अलि धेरै पायो भने हुन्थ्यो भनेर त्यो सम्झिन्छ।
हो हो।
अब साह्रै महँगो पनि किन, साह्रै सस्तो पनि किन, ठिकै ठिकैमा दिनुपर्छ। धेरै त आउँदैन कि, बन्धन गऱ्यो भने त अलि आउने थियो, चराएपछि धेरै त आउँदैन।
ए ए चराएपछि आउँदैन? इ आयो आयो।
त्यही हो। यो दुना दुइटाले त यो यसमा त यो भरि आएर पनि अलि बढी नै आएको थियो, अहिले त धेरै छैन नानी, अब बोकिनु भइसक्यो है।
ए अब दुध पकाउन जाने त्यतै।
खाना पनि खानु जानु पर्यो, दुध पनि पकाउनु पर्यो।
हजुर, भर्याङ चाहिँ फेरि डेन्जर छ।
ओइ थुङ्गला म मानि
सही। मुसाले बाँदरले।
मान्छेले भन्दा मुसाले पहिला पहिला खान्छ चाहिँ।
ए
ऊ यिनीहरू खाइसक्यो। ऊ त्यहाँ, ऊ त्यहाँ एउटा है,
मुसाले ऊ त्यहाँ आमामा
ऊ यो खाइसकेको।
ठुटै पारेछ मुसाले त।
मैले त झन् एउटा पनि खाएको छैन अहिलेसम्म, यिनीहरूले पहिला खान्छ अरे।
मुसाले अगाडि।
खेती गर्ने त मान्छे अब खानुपर्ने खाने बेलामा यिनीहरूले पहिला खान्छ। बस्यो गुइले ओरा त होला चिरो भन्दा त अन्त नै के लो
के के पाके पाकेन होला।
हेर्नु पर्यो।
गोठमा त काम त यति धेरै निस्किँदो रहेछ है, यता जाऊ उता जाऊ।
खै यहाँ त अलि फेरि भैँसी बस्ने ठाउँ गोठ त अलि टाढा भयो है, त्यसो भएर यता हिँड्ने उता हिँड्ने गर्दाखेरि अलि टाइम लाग्छ है।
पाक्यो पाकेन? पाक्यो होला।
पकाइछ।
थस थस गर्नुपर्छ।
थस थस त हाम्रो चलन यस्तो छ है।
चढाउने
थाल त तल थियो नानी कर्कामा,
थाल त फेरि यसरी राख्ने रहेछ।
नानी पनि अलिक सो
के छ क्यु पुदिया पुदी छ। नुन हेर्ने
ठिक ठिक
खोकिरह्यौ।
धन्नै धन्नै खलो खलो।
यो एउटा चाहिँ कहाँ गएछ? यहाँ यसो समाउने भाँचेछ।
ए त्यो त पहिल्यै
पहिला बुढाबुढी झगडा हुने बेला भाँचे क्या हो, वाद विवाद हुँदा वाद विवाद भन्नुहुन्छ।
गयो भाँचे क्या है।
त्यो चाहिँ ठेकी।
यो अहिले खानेको लागि त यहाँ हाल्नुपर्छ है। यो त हिजोको हो नानी, यो त हिजोको।
ए यो चाहिँ हिजोको तरहरू पनि रहेछ है,
तर अलिअलि यहाँ फेरि राख्नुपर्छ घिउको लागि है।
राख्नुपर्छ घिउको लागि। त्यो चयले नै फेर पो खिस्से बिर्दा अब यो चाहिँ घिउ बनाउने, यो मही पार्नुपर्छ।
ए चोइदेला ममरी है घिउ। यो त मही पार्ने घिउ बनाउनु पर्छ खास चाहिँ।
बेलुका हजुरआमा आउनुभयो भने।
अब मही त झन् धेरै मिठो चिज त होइन, घिउको लागि हो।
हजुर
यसरी राखेको चाहिँ घिउको लागि छ
भरि भएछ। यो ठेकी चाहिँ काठको होइन त? यो किनेको कि हामीले बनाएको हो?
काठको।
किनेको हो नि त, हामीले कहाँ बनाउनु जान्छ र यो त।
ए तल उताबाट
यो त मनकोनाबाट किनेर ल्याएको हो नानी।
मन्कुना, मन्कुना गर्ने मनकमाना,
चल त्यो केबल काठमा जान्छ नि।
मनकमाना, मनकमाना। ए मनकामनातिर पाउने रहेछ यो।
मनकामना खाने हो भने म फुकाइदिन्छु कि।
यो चाहिँ कुरौनी भन्छ, हामीले कुरानी भन्छ।
कोराउने, कोराउने कोराउने हो यो।
कुरौने साह्रै मिठो हुन्छ फेरि।
यो अलि सेतो सेतो त मिठै हुन्छ, त्यो फेरि कालो पऱ्यो भने कालो त तितो पनि हुन्छ।
कालो कालो। हो र सिधै पुग्यो। यो म खानुपर्छ हो। के नयाँ नयाँ चाहिँ
फेरि राम्रो पकायो भने अब मिठो पनि हुन्छ, तर पनि धेरै हुन्छ है।
खै सँगै पो ए राम्रो पकाउनु पर्छ।
पकाइनु राम्रो पकाएन भने तर पनि धेरै हुँदैन।
भाले चाहिँ साह्रै खतरा रहेछ,
मेरो भाले त अब नौलो मान्छे आयो भने त
काट्ने रहेछ।
त्यस्तै हुन्छ, खान्छ। अब
गोठ बस्नु फाइदा चाहिँ एउटा त्यो दुध खानु पाउने।
खान त पाउने हो।
हजुर।
अब अहिले पनि भात खायो त्यही दुधसँगै खाने, अब भरे पनि भात खायो त्यही दुध खाने है।
फेरि त्यही त्योसँग
दिनको त दुई छाक त खान्छ
यो पाकिरहन्छ।
है।
कुकुरलाई नि दिनुपर्छ होला। यो चाहिँ मेरो भाग, म नि खाने।
खाने
ख्योन बढादा भइ, ख्योन बढादा भइ छ्यादा छ्यादा कुमक्यो पनि छ्यादा भइ छ्यादा जो मुचो कुमक्यो अँ न्यम भइदा चद्या परि हुन्छ।
छिरे नन्याम छ्यान्छ मुइ स्या म्याउ म्या
अँ छु अँ न्यम भइदा चाहिँ कुमक्यो भइसक्यो।
सेबी दुनियाँ त को भँदै किरपुट नै मोटोङ थियो को गएर ख त खतरा वा अनि चाहिँ म त म गएको लागि म ज्या होला ज्या ठजिम्बो।
हिलो मैलो जुगा है हातमा त।
बुढीले त काटेर खाऊँ भनेको थियो भाले त, फेरि यहाँ एउटा भाले भएपछि यहाँ त कराउँछ नि है, बिहानै उठाउँछ यसले।
ए भाले कराउँछ बिहान बिहान, बिहानै उठाउँछ। 4 बजे बाज्छ होला है।
4 बजे बाज्ने।
टाइम नै त्यही हो अरे नि त पहिला।
एउटा भाले त हुनै पर्ने रहेछ, घरमा पनि हुनुपर्ने हो है।
हो
अब छ भने त एउटा भाले छ भने बिहान बेलुका त ऊ धेरै बाँच्छ नि है।
हो
गोठालोको जुनी यस्तो छ नानी, हात त राम्रो त कहिले पनि हुँदैन
हो।
मान्छे पनि।
हिलो गोबर सोर्नु पर्ने।
अघि नै नानीले देख्यो नि त त्यहाँ के भइरहेछ, त्यो सोध्नु परेछ।
हजुर।
म खाना खाएर
खाना खाएर सोर्ने। ए
गएपछि त ल म कम खानु पऱ्यो।
दुध हो त्यो फेरि। लाग्टुङ बनभरे साग कस्तो रहेछ?
मिठै लाग्छ
आफै पकाउने आफै खाने एक्लै।
एक्लै, त्यसो भएर धेरै अधुरो हुन्छ त नि
हो हो।
एक्लै यहाँ गोठ धान्दाखेरि अलि नोरे पनि हुन्छ।
हजुर। नोरे भएर खुर्सानी यतै यतै फलेको होला खुर्सानी।
यहीँ छ दुई तिनवटा बोट थियो, अब खानु लागिदिएँ।
अब खाजा कतिखेर खानुहुन्छ अहिले खाना?
अन्त खाजा त ए त्यही हो नानी, गोठालो त त्यही 3-4 बजेतिर खाने मात्रै,
ए ए
खेतालाको काम गर्नेहरू अब 2 बजेतिर खान्छ।
हजुर।
हामी त 2 बजेमा त 2 बजेतिर त भैँसी चराउनु पर्छ है।
4 बजे बल्ल कहिले कहिले त भैँसीहरू बाँधेर मात्रै खाने मात्रै हो। राम्रो हेर्नुपर्छ
हजुर,
भिरमा जाने। अब बारीमा फेरि यो मकैहरू खानु आउँछ है।
तरकारी थप्ने।
है।
ए अँ,
फेरि दुधसँग पनि खानु पऱ्यो नि।
हो हो।
यो तिगुनले धेरै धेरै पाक्यो भने त फेरि तिगुनसँग
त्यो नि सघाउनु पर्यो।
गोठमा त तिगुन त धेरै त चाहिँदैन।
दुध भइहाल्छ।
दुध सधैँ दुध हुने हो।
ल मेरो भाग, मेरो हो यो चाहिँ।
म तिमी पनि खाऊ न अलि ल।
ल ल, के के ढेँडोसँग चाहिँ साह्रै मिठो हुने है।
ठिकै हुन्छ।
छिछि छोरो, च्यु च्यु।
म त कम कम नौमा होइन साला। नानी खाऊ न तिमी पनि खाऊ। भोक पनि लाग्यो होला फेरि भात साह्रै सेलायो होला।
छेक। ल यो चाहिँ मेरो खाना।
हुँदैन भन्छ तरकारी।
म चाहिँ तरकारीसँग चाहिँ खाइनँ। लौ त है त, छेदो छे।
ल ल ल।
ल ठुलबाले पकाएको ढेँडो खानु पर्यो। गोठतिर आएपछि यस्तो खान पाउँछ।
चामल त छैन नानी, खै यही ढेँडो पकाएर खाने मात्रै हो गोठमा त।
यही साह्रै मिठो।
खै चामल त दोकानमा त छ भन्छ, फेरि किन्नु जानु पनि पाउँदैन है।
पाउँदैन,
मै भ्याउँदैन क्या, म एउटाले कहाँ जानु पाउने, कतै पनि जानु पाउँदैन।
भ्याउँदैन हो। चामल खायो भन्दा फेरि अलि चाँडै भोक लाग्दो रहेछ नि त।
चामलसित खायो भने त धेरै खायो भने भोक त चाँडो लाग्छ फेरि। यो त यति खायो भने ढेँडो त यति खाए पनि भोक लाग्दैन नानी।
3-4 बजेसम्म त भोक लाग्दैन रहेछ।
लाग्दैन यति खाएपछि।
कहाँ भन्दा होइन।
त्यो ढेँडो त नप्रोव त हाम्रै कमने हुवा फर त म क्याम्ने प्रौरी। ल
फिनिस।
चन्दा कदा पुग्यो अगायो।
पुग्यो अब।
ऊ कुकुर त हेरेको छ साला, काम छैन काज छैन, योले पनि खान्छ नि फेरि।
कुरिरहेछ।
कुरिरहेको छ, योले पनि दिनु पर्छ।
अझ मेरो क्वार्नी कहाँ रहेछ?
ऊ त्यहाँ सिलामा थियो नानी।
क्वार्नी खानु पऱ्यो नि।
खाऊ खाऊ। छा खादा कमाउन म
यो चाहिँ
कुराउने हालेर खाने।
यस्तो यस्तो खाने हो।
ल खिच्दै ल
यो चाहिँ कुराउने हो। यो पनि खानासँगै खाने हो म।
ठुबिया मान्छे काम कमाउने छ न्याम्बा इजा पुङ्जी त नान्यामेदा नान्याम्बा छ तादा यो भेडा त्यो तिनीहरू हुन्छ म थाप्रे त एमबिने सेन देखि अनि हप्ता ध्यान सम्देश अब किन तम बल नान्याम पुग्दिँदै आऊ।
सानो। ए अँ साह्रै मिठो।